हाम्रो गोर्खुको फ्लाइओभर। यहाँ अमिनाजी हुनुहुन्छ, हामी दुईजना मात्र छौँ है अहिले चाहिँ। अमिना, हाई भन त।
गाइस, हामीलाई 6 बजे भनेर अहिले 6:30 हुन आँट्छ, त्यहाँदेखि कोही आएको छैन कि। यस्तै हो यो नेपालमा।
सबैभन्दा छिटो चाहिँ को अरे? पनि फेरि सबैभन्दा छिटो चाहिँ म अघिदेखिको कुरेर बसिरहेको। फर्स्ट टाइम होला म छिटो भएको कि, नत्र अरू बेला जहिले मलाई म ढिलो, मैले गाली खाने।
तिमी धेरै एक्साइटेड भयो आज।
Hey everyone, welcome to my vlog. आज पनि हामी चाहिँ हाइकिङ जान लागिरहेको छौँ कलेजको साथीहरूसँग। सो हामी चाहिँ गाडीमा छौँ अहिले है। हामी चाहिँ कहाँदेखिको गाडी चढ्यौँ भन्दाखेरि लगनखेलबाट चाहिँ गाडी चढेर गोकर्णको, सरी है, हामी चाहिँ गोर्खुबाट गाडी चढेको, सबैजना साथी गोर्खुमै भेट भयो। अनि सो हामी अहिले चाहिँ गोकर्णको गाडी चढिरहेको छौँ है। गोकर्णको गाडी त पुरै खाली छ त है। यो हाम्रो साथीभाइको। अमिना त हेर त, यतिजना है हाम्रो। आज चाहिँ छजनाको ग्याङ हो। हेलो गाइज, हामी चाहिँ अहिले गोकर्णेश्वरको बस पार्कमा आइसकेको छौँ। यो चाहिँ हाम्रो गोकर्णको बस पार्क हो। गाडीहरू त टन्नै लाग्दो रहेछ है। यो रिटर्न टु फेरि हाम्रो उतै गोर्खुतिर जाँदैछ रिङ रोडको बाटो। अनि सो हामी यताबाट जान्छौँ, त्योभन्दा बाहेक यहाँनिर सुरुमा यो पार्कभित्र लग्छु तपाईँहरूलाई। गाइज, यता सुन न, यो हामी यसको खोलाको कुन खोला, बागमती खोला हो त यो? बागमती खोला है। ए गाइज, हेलो भन त, welcome to my vlog है। तिमीलाई हेलो अनि हेलो। ओके, अहिले हामी एक्ज्याक्टली कति छौँ, बिहानको कति बजे छ? 8 बज्नको लागि 10 मिनट बाँकी छ होइन। यहाँ आइसकेको छौँ हामी गोकर्णको बस पार्कमा। अनि यो चाहिँ बागमती रिभर भएको है, माथिबाट बग्दै आउँछ। एउटा यो त जस्तो भयो नि पात भए पनि चढाउनुपर्छ हौ। यसरी किन यसरी हालिन्छ भन्दाखेरि हाम्रो यात्रा चाहिँ सफल होस् भनेर चाहिँ हामीले यसरी पुल तर्नुभन्दा अगाडि चाहिँ गर्ने गरेको छु। हो, यहाँ ध्वजा पनि राखेको रहेछ है। अहिले चाहिँ यस्तो मजाले पानी आइरहेको छ कि है। बस पार्कबाट झरेर हामी अब उकालो हिँड्दैछौँ। यता यता आइज। गाइज, हामीले चाहिँ यसो के के कुरकुरे सुरकुरे किन्यौँ होइन। यसमा किनेर हामी बाहिर निस्किसकेको है। गोकर्णेश्वरको मन्दिर। पानी पनि पर्न थाल्यो। हो, यो टुकटुके गाडीबाट जान पनि मिल्दो रहेछ तलको, माथिको हाम्रो झरनासम्म अथवा माथिको बस पार्कसम्म। झरनासम्म जानको लागि चाहिँ 60 रुपियाँ रहेछ, अनि त्यसपछि बस पार्कसम्म चाहिँ 35 रुपियाँ रहेछ। नो डिस्काउन्ट, नो। हामी त टेम्पो चढ्न आँट्यौँ है। एकछिनै पोख्ने अङ्कल। आमामा, खाँदा खाँदा हामी है छजना चाहिँ टेम्पोभित्र चढिसकेको छौँ। टुकटुक भन्नु सिटी सवारी होला खासमा, अटो नै भन्छ यसलाई। उतातिर त गाईघरतिर सिटी सवारी भन्दो रहेछ के। अङ्कलले खत्रै चलाइरहनु भएको छ।
मेरो भ्लग बन्दैछ?
बन्दैछ त हल्का घरिघरि यसो। दामी रहेछ ठाउँ त है। हामी चाहिँ यो अटोमा आयौँ है। हस्, thank you uncle. यहाँसम्म चाहिँ रुपियाँ तिरेर हामी अटोमा आयौँ। त्यसपछि चाहिँ अब हाम्रो हाइकिङ सुरु भएको छ। प्लस पानी पनि पर्न थाल्यो त यार। उकालोबाट जाँदो रहेछौँ है हामी। यो लोकेसनबाट चाहिँ हामी उकालो जाँदो रहेछौँ है। यहाँ चाहिँ यस्तो पिस पाराको रहेछ कि होइन, धान रोपेको छ अनि गाउँको जस्तै घरकै। यो चाहिँ कस्तो राम्रो लाग्यो, गाउँमै आइपुग्यो जस्तो लाग्यो। सबै साथीहरू गीत बजाएर मस्त होइन हिँडिरहेको छन्। मकै पनि फलिरहेको रहेछ, यस्तो मजाको कालै छ क्या मकै पनि फेरि।
हिँड्नु चाहिँ लास्टै रमाइलो भइरहेछ है। पिच गरेको रहेछ बाटो। खासमा यो पिच गरेको बाटोमा हिँड्दाखेरि यस्तो थाकिन्छ कि भरे घरमा गएर चाहिँ थाहा हुन्छ। कस्तो फिल भइरहेछ त? तिम्रो फर्स्ट टाइम हाइकिङ हो?
यस।
फर्स्ट टाइमै हो?
यस।
त्योभन्दा अगाडि गएको छैन साथीहरूसँग?
छैन, थाकिसकेँ म त।
ओके ल, हामीसँग हामी चाहिँ फर्स्ट टाइम होइन, हामी चाहिँ प्रायः जस्तो हाइकिङ गइरहेको हुन्छ।
कस्तो रहेछ फेरि। छाता छैन तिमी?
हजुर छाता छैन, मैले रेनकोट लिएको छु, अलिक ठुलो पानी परेपछि मात्रै ओढ्ने हो।
छाता छैन?
अनि यस्तो राम्रो पिस इन्भाइरोमेन्ट रहेछ कि यतातिर बस्नु पनि कति रमाइलो के।
उकालो रहेछ माथि।
यो फुल कति राम्रो लाग्यो मलाई। हुन त यो हाम्रो घरमा पनि रोपेको छौँ होइन, अझ मजाले फस्टाएको रहेछ क्या। अब चाहिँ हामी जङ्गलकै तल आइसकेको छौँ है। हुन त हामी बाट झरेर धेरै पनि भएको छैन, 5-7 मिनट भयो होला हिँड्नु थालेको। अहिले नि यस्तो राम्रो पिसवाला भाइब्स आइरहेको छ क्या, कि छैन भन त?
भाइब त राम्रै हो।
पिसवाला त राम्रो छ, हिँड्नु चाहिँ अलिकति गाह्रो भइरहेछ नि।
म माथि जानुपर्ने हो।
माथिको टुप्पीमा जान लागेको होला। हो टुप्पी नै हो, माथिको टुप्पी जानुपर्छ। यो सिटीबाट आइपुग्यौँ है हामी, अब सिटीबाटै जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट खान लागिरहेको छौँ।
टोकेको छ कि छैन?
हाम्रो अहिलेको चाहिँ कि ब्रेकफास्ट भइरहेछ है। एक्ज्याक्टली टाइम कति भयो यतिखेर? हाम्रो 9 बज्नको लागि 5 मिनट छ। अनि हामी चाहिँ कफी लिइरहेको छौँ है। कस्तो छ त?
राम्रो छ, मिठो छ।
हाम्रो साथी यहाँनिर के छ, यो पनि छ है। मेरो भाग खान बसेको, आज मलाई भोकै राख्छ होला यसले। ए कफी लिनु पर्यो।
मेरो हो।
छ फोन भन,
होइन।
गर्लफ्रेन्डले फोन गरेर क्या हो?
ए यार पखाना।
अरे अरे हो रहेछ है। हामीले चाहिँ यहाँनिर ब्रेकफास्ट पनि खाइसक्यौँ। अनि त्यसपछि अब हामी फेरि माथितिर जान लागेको छौँ है। यो तारेभिरको झर्नाको उकालो हिँड्दैछौँ है। अलिकति बाटो उकालो रहेछ। अनि यसरी यो बाँसको हालेको रहेछ यस्तोमा चाहिँ। अनि पछाडि दुईजना साथी छ। रोड चाहिँ यस्तो छ है, यहाँनिर रोड अरे बाटो। यस्तो उकालो हिँड्नु परिरहेको छ होइन। एकदमै ध्यान दिएर हिँड्नुपर्ने रहेछ है। अलिकति आँखा पित्लिक्कै उता हेरेर खुट्टा चाहिँ चिप्ल्यो भने एकैचोटि तल झरिने रहेछ। हामी चाहिँ यही झर्ना हिँड्नु आएको। यो झर्ना त नि ठुलो पो देखाएको थियो त नि, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो त यो त।
गरेर आउनु पर्दो रहेछ यस्तो चिजको लागि है।
कस्तो रमाइलो भइरहेछ है, चिसो न चिसो हावा आइरहेछ अहिले त। ओहो कति रमाइलो। फोटो खिच्नु होइन, एकछिन वेट गर ल। गाइस हामी त्यस्तो मजाले यहाँनिर उमा झर्नामा आएर होइन, यो चाहिँ हाम्रो ग्याङ है। पानी त्यस्तो धेरै ठुलो त होइन रहेछ होइन, हाम्रो गाउँमा योभन्दा खतरा झर्ना त हुन्छ। मसँग चाहिँ होइन कपडा छैन कि, नेक्स्ट कपडा छैन। सो हामी चाहिँ यत्तिकै बाहिर मात्र बसिरहेको छौँ, उनीहरू चाहिँ पुरै भिजिरहेको छ। रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। म चाहिँ मेरो पेट दुख्छ अनि त्यही भएर
ओके ल सन्देश यता हेर त रमाइलो भइरहेछ नि।
ठिकै छ यार, रमाइलो
ओके ल।
तिमी झन् त्यस्तो नभन्नु।
भिडियो।
मान्छेहरूले गर्दाखेरि होइन, म नभिज्यो भनेको थिएँ नि। अहिले चाहिँ हामी जति पनि यहाँनिर झर्नामा रमाइलो भयो गऱ्यौँ सक्यौँ होइन। अब हामी चाहिँ ब्याक टु फेरि झर्नाकोबाट अब हामी चाहिँ माथि तारेभिरमा जानेवाला छौँ। तारेभिर माथि हाम्रो चाहिँ त्यो टपमा जानेवाला छौँ।
जानेवाला छु तर
तर त्योभन्दा अगाडि हामीलाई यो बाटोमा हिँड्नु परिरहेको छ होइन। बिस्तारै हिँड्नु है। यहाँबाट हामी गएर पनि ब्याक टु ओइ मेरो पनि जुत्ता ठाउँ त है, जुत्ता जुनी जुत्ता।
त्यो त नि
हँ
ढुङ्गा चिप्लो छ क्या।
के छ अरे? हामीले यहाँनिर झर्नामा है पानीमा डेन्जर रमाइलोसँगले खेल्यौँ। अनि फेरि हामी ब्याक टु कता जाँदैछौँ, अहिलेकै रोडको बाटोमा जान्छौँ। त्यसपछि हामी तारेभिरको माथि टपमा बाटो छ कि मलाई पनि पर्खाइछु नि, तान्नु त पर्दैन होला त्यति साह्रो होइन। यस्तो बाटो डेन्जर छ कि धन्न हाम्रो जुत्ताको ग्रिपले ड्याङ ड्याङ हान्छ, हान्दा पनि यस्तो बाटोमा चिप्लेर लडिने समस्या भएन हाम्रो लागि।
कतिलाई सजिलो पार्छ कि।
ल अमिनालाई चाहिँ अलिकति गाह्रो भएको थियो, अहिले कस्तो छ अमिना?
खोइ कहाँ
अलिक ठिक भयो। उसलाई चाहिँ हामी पानीमा खेलेको थियौँ। उसको चाहिँ by the way first time उसको हुन्छ नि हाम्रो हाइकिङ,
मारे हौ कस्तो
ऊ पर कसो त्यो पर त्यो बाटोमा
त्यो माथि यसरी पानीमा खेलेपछि त उसलाई गाह्रो हुने कुरा आइहाल्यो, तर हामीलाई चाहिँ भएको छैन।
त्यो घरको
अघि खाजासाजा खाइहाल्यौँ, अब खाजा के अरे ब्रेकफास्ट अघि
आर्मीको
आर्मीको हो के तिम्रो दाइ आर्मी हो?
खायौँ, अब खाएपछि डङ्क डङ् हिँड्ने। फेरि हाम्रो यहाँ आइसक्यौँ, माथि टपमा जानुपर्ने छ, तारेभिर टपमा जान सकिन्छ,
स्याबा क्याम्पमा भनेको अङ्कल, क्याम्पमा भनेको त
जानुपर्छ।
ए आन्टी हो, आन्टी
ओए यता हेर त कस्तो छ, हाम्रो एक्सपेक्टेसन रिच गर्यो, राम्रो लाग्यो।
म त भिडियो पनि हेरेको थिइनँ।
तँ खिच्ने हो ल नि त है, तँलाई दिन्छु।
चामलिङले मलाई छाड्यो।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ, खाजा मकै है।
मिना आफैले बनाऊ हो।
कसले मकै लिएको अरे? उसले मकै चाहिँ लिएको, अनि मकै चाहिँ एकदमै मिठो छ पनि भनिरहेको छ।
यो मकै पनि हालेको त्यसमा?
फ्राई राइस
यो मिनाको हातको हो कि त्यो अगाडि नै हाल्यो?
मकै पनि छ यहाँनिर।
अगाडि नै हालेर ल्यायो हो बाबा।
ए ल है,
त्योमा हाल्दैन उसलाई त्यो
हामी झरनामा गएर पुरै भिजेर होइन, लुगा पनि यस्तो छ पुरै भिजेर बिजोग भइरहेछ।
ल अब च्यालेन्ज गरौँ यसरी माथि गएर।
मेरो लागि पनि मकै निकालिदिएको छ एकजनाले।
उहाँ
अनि यहाँनिर गएर उतापट्टि झरना गइहाल्यौँ हामी चाहिँ। त्यही रहेछ तारेभिर, ऊ त्यो पर देखिएको तारेभिरमा गएर अनि यो बाटो फेरि फेरि रिटर्न आएर हामी यही बाटो आइसकेको छौँ। अब भने हामी तारेभिरको माथि पिकमा जान लागेको छौँ।
उहाँ मुनि मुनि गएर बस्ने कि माथि गएर बस्ने?
सो हामी चाहिँ अब डिस्कस गरिरहेको छौँ, उसलाई चाहिँ गाह्रो भएको कारणले ऊ चाहिँ
होइन, उहाँ मुनिपट्टि गाउँै छ यहाँ छेउमा। अब त
के गर्ने हो त। अब चाहिँ हाम्रो मेन हाइकिङ चाहिँ खतरै सुरु भइसकेको छ होइन। उकालो उकालो गाउँै गाउँ गाउँै गाउँ छ है यतातिर त।
उनीहरू कस्तो दामी देखा पानी त्यो हेर त शीतको।
तर आजको त्यो घाम नलागेर क्लाइमेट अलिकति नराम्रो छ कि, ब्राइटनेस छैन क्यामेराको है। अब मेन पुरै राम्रोसँगले क्लियर आएको छैन, तर यस्तो ठाउँ चाहिँ छ। सो अघि हामी 6 जना थियौँ है। अनि त्यति के भयो भन्दाखेरि हाम्रो साथीलाई चाहिँ एकजना हाम्रो मेन के अरे अमिना साथीलाई चाहिँ उसलाई चाहिँ अलिकति गाह्रो भयो। उसको फर्स्ट टाइम हाइकिङ त्यही माथि होइन, उसलाई गाह्रो भयो भनेपछि चाहिँ ऊ चाहिँ ब्याक रिटर्न टु होम गयो है। उसलाई चाहिँ तलसम्म एकजना मान्छेलाई चाहिँ होइन लिफ्ट मागेर तल अघिको बस पार्क छ नि हो त्यहाँसम्म चाहिँ उसलाई छोडिदिनु भयो। अनि त्यहाँबाट चाहिँ ऊ घर जान्छ। अनि हामी चाहिँ कन्टिन्यू गरेर हाम्रो माथि तारेभिर हाई पोइन्टमा पुगेर मात्र झर्छौँ अनि घर रिटर्न हुन्छौँ। अहिले चाहिँ हामी यो होमस्टेमा आएको छौँ, मिना यदि लिना होमस्टेमा। सो यहाँ कस्तो छ हेरौँ ल। हामी चाहिँ यहाँनिर चिया खाने भन्दैछौँ। सो एकछिन चिया खाएर अनि त्यसपछि चाहिँ रिटर्न जान्छौँ।
बिस्कुट खोज्यो होला।
लु भन न त,
खानेकुरा दिने काम नगर है।
अँ पछि आउँछ। यहाँ यस्तो रहेछ है होमस्टे त दामी, यत्तिको यस्तो पाहाडको ठाउँमा होइन। हजुर ओके, मैले के देखाउनु खोज्नु आएको भनेको यहाँबाट चाहिँ काठमाडौँ भ्याली, यो काठमाडौँ भ्याली हो होइन। यतातिर त होइन, उता चाहिँ अझ ऊ पारितिर देखिएको छैन है। अनि यतातिर अलिकति भर्खर अर्बनाइजेसन हुँदैछ रहेछ। अनि कस्तो मलाई गर्मीको कारणले बोल्नै सकिरहेको छुइनँ क्या। अनि अब चाहिँ हाम्रो टाइम पनि एक्ज्याक्टली 12 बज्नको लागि 10 मिनट टाइम छ। हाम्रो माथिसम्म चाहिँ धेरै नै हिँड्नुपर्ने छ है। भर्खर हामी यहाँ स्टार्टिङमै छौँ भन्दा पनि झर्ना हेरेर आइसक्यौँ, अझ धेरै हिँड्नु छ हामीले। यस्तो बाटोबाट आएको हामी। रमाइलो त रमाइलो भइरहेको छ, घाम पनि खासै छैन, त्यही भएर पनि शीतल शीतल छ। पानी पर्ला भनेर अलिक हल्का टेन्सन, एकदमै फुल प्रिपेयरको साथ हिँडेको छौँ। ओइ कालो चिया मात्रै पाउँछ अरे, के गर्ने कालो चिया त? अनि हाम्रो अघि हाम्रै कफी छ त, अनि कालो चिया खाने हो भने त चिनी पनि छ, कफी पनि छ। हामी दुध चिया खाने भनेर खासमा होइन। ह्यान्डसमहरू छ है। हो हजुर,
चिया कसरी सोधेन।
अदरक चिया भन्न कालो चिया कसरी भन्नु? अदरक
हुन्छ क्या, भन नि त भन्न, एकछिन बस्ने पनि आराम पनि हुन्छ।
कस्तो गरिब भएको,
अनि फोन चार्जरमा लौ, कसो के के लाउनु छ चार्जरमा?
मलाई हेर न, उसले उयो गरेको कि फेरि।
चार्जर चाहिन्छ? चार्जर
नै मसँग त ब्याकअप छ।
ए टाइप सी चार्जर छ मसँग।
ल है त म चिया खाने होइन त भनेर आउँछु। कति अरे?
फोनमा चार्जमा राखेर।
हामीले चाहिँ कालो चिया खानु लागेको छौँ। अब चाहिँ हामीले अघि चिया पनि खाइहाल्यौँ होइन, अनि अब फेरि हामी उकालो जानु लागेको। चिया खाएर अलिक एनर्जी आएर, अघि पनि एनर्जी थियो त्यही पनि अहिले फेरि आनन्दको के हुन्छ हो है।
मलाई त यहीँ कस्तो आनन्द फिल भइरहेको।
चिया खाइसकेपछि छुट्टै खालको भाइब्स आयो है।
होइन, मेरो त माथि सुइसक्यो, जुत्ताले मात्रै मलाई डिस्टर्ब गरिरहेको
त्यो माथि पनि हाम्रो कस्तो राम्रो मिठो चिया बनाइदिनु भएको थियो क्या, के अरे त्यो कागती हालेर। अनि सब अब हाम्रो ब्याग सबैजना रेडी हुँदैछौँ वासरुमहरू गएर। यहाँ कुकुरहरू कति मजाले क्या, यिनीहरू चाहिँ ट्विन्स हो क्या र, कति एउटै खालको देख्छु म। ओके ल जाऊँ है त, अब एकछिन ब्याग स्याग प्याक गरौँ अनि हिँडौँ। ल हामी अब निस्केको। सन्देश अब है
वासरुम यही हो।
वासरुम त्यही हो जाऊ है। वासरुम चाहिँ अब गाउँहरूको वासरुम हो, हामीले एडजस्ट गर्नुपर्ने हुन्छ, ठिकै छ भित्र। म चाहिँ सास नफेरिकन बाहिर निस्केँ होइन। हामी चाहिँ हिँड्दै हिँड्दै यो ठाउँमा आइपुग्यौँ। एउटा ओह्रालो जाने ठाउँ छ अनि यो उकालो जाने ठाउँ भयो। अनि हाम्रो चाहिँ अब माथि टपमै जाने भने चाहिँ उयो माथिको त हुस्सु लागेकोमा चाहिँ जानुपर्ने हो। अनि त्यसै भएर हामीले चाहिँ कन्सेप्ट आफैले लगाएर यताबाट गयो भने त उता ओह्रालो झरिन्छ, अनि त्यही भएर हामी चाहिँ उकालो जाने भनेर चाहिँ दुईवटा बाटो आउने बित्तिकै हल्का कन्फ्युजन त हुन्छ। त्यसलाई पनि हामीले उकालो यही बाटो हिँड्दैछौँ। तपाईँहरूलाई म केही क्वेसनहरू सोध्छु। Dinesh, let's start from you. तिम्रो यो फर्स्ट हाइकिङ त होइन है?
होइन, last
Second hiking, last, second also last also हो कि के हो? सिरियसली भन नि फेरि।
त्यस्तै हो, फोर्थ फिफ्थ।
फोर्थ फिफ्थ हो? ए मलाई त लागिरहेको थियो तिम्रो सेकेन्ड के अरे हाइकिङ भनेर।
तिमीहरूसँग चाहिँ सेकेन्ड हो।
हामीसँग चाहिँ सेकेन्ड, म त तिमीसँग फर्स्ट हो नि फेरि। म चाम्पादेवी गएको थिइनँ त्यही भएर।
ओके,
अनि कस्तो इन्जोय भइरहेछ, रमाइलो भइरहेछ नि है?
बबाल बबाल।
ल मैले चाहिँ तिमीसँग फर्स्ट टाइम हिँड्दाखेरि पनि एकदमै धेरै रमाइलो भइरहेछ।
ओके,
अनि ल अनि सन्देश कोइराला यता लुक एट मी here.
हजुर,
ओके, तिम्रो हाइकिङ हामीसँग चाहिँ फर्स्ट है, योभन्दा अगाडि हिँडिसकेको छौ होइन हाइकिङ?
कहाँ हाइकिङ के हो त्यो भने?
हजुर, जिस्किने होइन त्यो जान्छ नि फेरि युट्युबमा।
I'm औँठा साहब।
भनेपछि तिम्रो चाहिँ होइन हामीसँग हिँडेको चाहिँ उनीहरू बोइज, हामी सधैँ गर्ल्स मात्रै जान्थ्यौँ होइन। अनि एकचोटि गयौँ होला भाइसँग, नत्र हामी जहिले पनि गर्ल्स ग्याङ नै हुन्थ्यो कि है। योपालि चाहिँ हामी दुईजना बोइज छ, किनभने हाम्रो यस्तो नि त हाम्रो क्याम्पसको मात्र गएको, त्यसमा बोइज चाहिँ तिनजना छ, तिनजनामा दुईजना आयौँ, अनि गर्ल्स हामी तिनजना छौँ है। अनि यो चाहिँ देखिरहेकै फेस हो, मेरो भ्लगमा प्रायः भइरहेको हुन्छ। मिना, जुनी अनि म त, हामी त अटुटै हो।
म त तिन दिन नै जोइन दिएको
हामी जता जाँदाखेरि पनि कस्तो गाह्रो भएर होला, बोल्नु अप्ठ्यारो भइरहेछ क्या।
छैन।
यस्तो बिजोग नबजाउ न हौ।
अब गीत बज्दैछ है,
खबर थाहा छैन यार।
त्यो बिहेमा यस्तो भयो त यो त नि।
केही छैन, भाइब्स आउनु पऱ्यो रमाइलो। एनिवेज रमाइलो भइरहेछ। एकजना साथी रिटर्न भए पनि हामी हिँड्न सक्ने भइसकेपछि चाहिँ केही कुराको पनि प्रब्लम भएन, सबैजना हिँड्न सक्छौँ नै भन्ने खालको छौँ नि त नि। So we will continue.
यति जाने हो?
यो कस्तो खालको गीत हो, अलिक राम्रो खालको हाल न। अब योबाट उकालो जाने हो कताबाट जाने हो? एकछिन गाइस, एकछिन स्टप,
हो यता हो कि यता हो?
यता होला नि।
योबाट पो होला त। अँ सोध त, फेरि दुःख पाइन्छ यत्तिकै गयो भने त।
यहाँ देखाऊँ।
के भन्नुहुन्छ भ्लगमा? छैन है, जे होस् रमाइलो भइरहेछ। त्यही
तामाङ गाना हो कि
सही त तामाङ सेलो गइरहेको छ। सोध्छौँ बाटो अलिकति कता हुनुहुन्छ नि मान्छे, तिमीहरू गएर सोधेर आऊ त।
उनीहरूले ए उहाँलाई पनि सोद्धा हुन्छ, यस्तो तिम्रो इन्टरभ्यू लिए यस्तो हुन्छ क्या, तिम्रो कन्टेन्ट पाउँछु।
ओके अङ्कल एक्सक्युज मी, हामी माथि तारेभुरको हाई पोइन्टमा जान आँटेको, यताबाट जान्छ कि यो बाटो जान्छ है?
यताबाट हो।
यो बाटो कता जाने हो र?
मन्दिर
यो मन्दिर हेर, यो
ए अँ माथि एउटा मन्दिर छ नि।
होइन, यो सानो
ए सरी, ए यो चाहिँ च्यानो जाने बाटो रहेछ के, एउटा मन्दिर पनि त्यस्तै थियो नि।
मन्दिर
हजुर त्यहाँ उता गएर त्यो चाहिँ खोइ को त हो नि, मैले युट्युबतिर हेरेर आएको थिएँ, उस्तो उकालो जाने माथि त एउटा मन्दिर देखाएको थिएँ कि।
कुन ठाउँमा
हुन्छ हस्, thank you यताबाट है, हस् thank you, bye bye.
मन्दिर?
Okay let's go guys. So हामीले अब कन्फ्युज हुने कुरै आएन, हामी रोडै रोडै जाने कुरा भयो है, जाने कुरा भयो होइन। हेर न मामा कत्रो हो यो गर्ने होला नि। बाटो चाहिँ रोड रहेछ, रोडकै बाटो हो, तर यस्तो छ है, एकदमै अफ रोड छ, तर यस्तैमा हिँड्नु रमाइलो चाहिँ हुन्छ है।
गीतको भाइब चाहिँ कडा आइरहेको छ, पानी पर्ला जस्तो पनि भइरहेको छ। ल त हाम्रो किप वाचिङ our video है। अनि म ठाउँ ठाउँमा चाहिँ ओपन गरिरहेको हुन्छु मेरो फोन। अहिले चाहिँ चार्ज हुँदैन नि त, सकिरहेको हुन्छ। भर्खर चार्ज गरेर होइन 42% बनाएर मात्रै हिँडेको छु। अघि 20%मा झरिसकेको थियो 100%बाट। So guys keep watching our video, our vlog. यहाँ चाहिँ भोकटे कस्तो मजाले फलेको फर्सी। अनि मैले मेन देखाउनु खोजेको चाहिँ के हो भन्दाखेरि यहाँबाट भ्याली देख्न थाल्यो। जति माथि अल्टिट्युड हाई हामी उक्लिँदै जाँदाखेरि है, जाँदै जान्छौँ झन् माथि माथि पुरै भ्यू के, उता तलसम्म है, काठमाडौँ ललितपुर सबै देखिन्छ होला, एयरपोर्ट यता यो यता सबै देखेको छ कि, तर अलिकति हामीले चाहिँ देखिरहेको छौँ अहिले यहाँबाट हेर्दाखेरि चाहिँ, तर यो क्यामेरामा चाहिँ पुरै ब्लर आउँछ होला होइन। भ्लग बनाउनु थालेपछि जहिले पनि म पछाडि नै अब बोल्नु थालिन्छ हल्का है, अनि ढिलो ढिलो भइरहेछ। हाई भनिदेऊ, हाई मेरो भिडियोमा हाई भन त सबैजनाले। Bye bye. हामी यताबाट आयौँ, यहाँबाट पनि दुईवटा बाटो आयो। अनि हामी चाहिँ उकालो जाँदैछौँ, किनभने तारेभिर भनेको यो माथिको टप हो है।
30मा खिचिरहेको रहेछ, अझ दामी छ कि त्योभन्दा क्वालिटी 60मा। ब्याट्री ल्याम्पले पनि खाइदिन्छ तर।
हाम्रो भइरहेछ है। हामी चाहिँ यो तारे welcome to Tarebhir भनेको ठाउँमा आइपुगिसकेको छौँ। Welcome WE भनेको we love Tarebhir पो रहेछ त यहाँ त। We love Tarebhir. भिर चाहिँ कता छ होला? यहाँनिर हाम्रो हामीभन्दा त धेरै त यहाँ कुकुरहरू नै छ है। तलतिर पनि आउँदैछ। यहाँनिर यहीँनिर तिनवटा छ।
यो त बबाल छ।
हामी त तारेभिरमा आइपुग्यौँ त गाइस, फेदमा भए पनि।
यहाँदेखिको ठिक छ कि।
We love Tarebhir पनि देखिहाल्यौँ होइन। यहाँबाट हामी फेरि कन्टिन्यू उकालो जाँदैछौँ। हाम्रो अझ माथि नै जानुपर्ने छ। हुन त्यहाँनिर पर्सनल भेहिकल हुँदाखेरि चाहिँ सजिलो होइन, यस्तो अफ रोडमा चलाउनु सक्ने मान्छेहरूको लागि चाहिँ, तर हाम्रो लागि यस्तो छैन। सो हामीलाई पो कुकुरले पछ्याएर टेन्सन भयो त। टेन्सन त के भन्ने, टेन्सनै भन्नु पर्ला नि। उनीहरूलाई हाम्रो खाजा दिनुपर्ने हुन्छ नि त। त्यो टेन्सन हो मेरो लागि चाहिँ। आमा कस्तो त कालो। अहिले चाहिँ हामी टिकट काउन्टरमा आइसकेको छौँ। राष्ट्रिय निकुञ्ज। यहाँको टिकट नलिकन हामी चाहिँ माथितिर जान सक्दैनौँ। सो हामी यहाँ टिकटको लागि राष्ट्रिय निकुञ्ज क्षेत्र, ओके, टुरिस्ट टिकट काउन्टर यो। अनि यो चाहिँ के छ, पर्यटक। अहिले हाम्रो लागि चाहिँ फ्री हो कि के हो? एक्सक्युज मी, हामीले टिकट काट्नुपर्छ कि नै? पर्छ है। कति हो? 100 रुपियाँ हो। कार्ड हामीले यहाँनिर टिकट पनि काट्यौँ। अनि हामी चाहिँ अब माथि तारेभिरको जाँदैछौँ है। यो बाटो भइहाल्यो। यहाँ पनि टिकट काट्नुपर्ने रहेछ तारेभिरको लागि। हुन त राष्ट्रिय निकुञ्ज जुनमा पनि टिकट काट्नु परिगयो। त्यसपछिको पनि बाटो रहेछ है, दामी रहेछ है बाटो चाहिँ। ल दामी, कस्तो रमाइलो। हामीलाई चाहिँ साथीहरू चाहिँ होइन कुकुर छ कि सबसे रमाइलो मलाई मनपर्ने पार्ट भनेको चाहिँ आज कुकुरहरूले पछ्याइरहेको छ होइन। डग्सहरू एकदमै धेरै छ। उनीहरूको लागि म खाना हामीसँग तर उयो चाहिँ छैन के, मासुहरू केही लिएको छैनौँ नि त नि, तर पनि केही छैन। एकदमै धेरै एक्साइटिङ कुरा के भयो भन्दाखेरि हुस्सु आइरहेको छ है, कस्तो मजाले। यस्तो राम्रो हुस्सु छ।
बादल हिँडिरहेको छ त, देख्छ त अनि।
पुरै यो त हुन्छ नि कुहिरोले छेलिहाल्यो, पानी पनि पर्न थाल्यो है। अब अहिले भरेसम्ममा त कस्तो हुन्छ है, हामी माथि पिकमा पनि पुगेको छैनौँ। लिसुप हामी माथि नै पुग्छौँ होला। एकछिन हामी अब यहाँनिर चाहिँ एकछिन खाजा खान्छौँ अनि मात्र निस्किन्छौँ। कस्तो दामी, मेरो त ड्रिम नै हो यस्तोमा हुन्छ नि, यस्तो हुस्सुमा हिँड्ने, कस्तो राम्रो लाग्यो। हामी खाजा खान लागेको छौँ है।
खाजा खाना खाएको छैन आज, खाना भनेको।
खाजा खाने सेम थिङ हाम्रो लागि। अब यति खाएपछि एकछिनपछि चटपटे खान्छौँ खाजाको रूपमा भरे फर्किने बेलामा। अनि यो चाहिँ चना चाहिँ कसले बनाएको, सन्देशले बनाएको। अन्त त्यसपछि यो राइस चाहिँ मिनाले भइगयो, आलु उसले बनायौँ, उसले अघि हामीले मकै दिनेशको त अघि हामीले खाइ पनि सकेको छौँ। अनि सो अहिले चाहिँ हाम्रो डिस्ट्रिब्युसन हुँदैछ। हामी 6जना थियौँ, 6जनाको प्लेट हुनसक्छ है, तर एकजना चाहिँ
कति 1 2 3 4 5।
यहाँ चाहिँ एउटा एक्स्ट्रा।
अमिना चाहिँ घर गएको हुनाले हामी 5जना मात्र छौँ। त्यो अहिले भएर चटपटेको लागि चाहिन्छ।
एनसिबीको के
नाइस नाइस, यो नाइस लुक। कसले त भन्थ्यो यो, फेरि मैले ल्याएकोले पनि हुन त पऱ्यो नि त, मैले ड्याममा
को उसको दिनेशको
अहिले अन्तिममा थप्नु अनि
के गर्ने भन्दाखेरि रोटी पनि हालौँ ल अहिले नै। ओइ रोटी पनि हालौँ ल।
के बोल्ने हो?
छैन है।
त्यसमा पनि त्यस्तो खोर्सानी छैन किन मैले खोर्सानी खाँदैन जस्तो लाग्यो कसै कसैले।
तर मिठो छ, आलु न सबै खानेकुरा मिठो छ त, रेडिमेड हो। खाजा खायौँ, हाम्रो यहाँनिर मिलाएकै छैन है।
मेरो पिस
पखै तातो चिया खाँदैछौँ,
आउँदैन कि यो अघि नुहाइयो के भएर।
यसले पनि चिया खाँदैछ। अहिलेको चाहिँ कस्तो दिन खुल्लेछ कि, कस्तो मजाले अहिले कस्तो हुस्सु थियो है। अब चाहिँ खाएर एनर्जी आइहाल्ला नि होइन। अहिले चाहिँ हामी खाजा पनि खाइहाल्यौँ तल बसेर होइन। अनि त्यसपछि अब हाम्रो हाइकिङ सुरु भयो कि नै भइसक्यो। अब यस्तो बाटो छ कि हामी माथिको तारे भिर पिकको लागि चाहिँ यहाँबाट टिकटहरू पनि काटेर खाना तलै खाइहाल्यौँ, खाजा खाना अनि पुरै एनर्जीको साथ उकालो हिँड्दैछौँ। अलिकति कस्तो प्रब्लम भयो कि मैले कस्तो ख्यालै नगरेको होइन। चार्ज सकिरहेछ। अब माथि पिक गइन्जेलसम्म सायद भ्लग हुन्छ कि हुँदैन। अब अलि जतिसम्म छ त्यतिसम्म बाटो चाहिँ देखाउँछु, तर यहाँनिर बब्बालै रमाइलो छ। ओ मलाई पनि न यस्तो छ उकालो है, जङ्गलै जङ्गल।
भरे थाहा छ त्यसै आइरहेको हुन्छ नि।
बोल्न अब चाहिँ मेन हाइकिङको रमाइलो भइरहेछ नि जुनि।
यस, अब हामी चाहिँ खाजा खाएर टन्नै भएर
अब के भन्नु होइन, भन्नुपर्छ। हाम्रो लट्ठी पनि छँदैछ होइन, बब्बाल पखै। गाई चाहिँ त हेर त, हाई भन जुनि। अब कति दामी छ नि यो हो नि त होइन। कस्तो हाइकिङ जानुको ट्रेड हिँडे जस्तो लागिरहेछ।
नेचर जस्तै हो नि।
हजुर त्यो त कति छ बाटो माथिसम्म हिँड्नको लागि, यस्तो मजाको बाटो हिँड्नु परिरहेको छ है।
नेचर
रमाइलो चाहिँ डेन्जर रमाइलो भइरहेछ।
भने क्या धेरै माथि भयो
हजुर जुनि कस्तो फिल भइरहेछ भनिदिउ न।
एकदम राम्रो फिल भइरहेको छ।
राम्रो। ओके सन्देश रमाइलो भइरहेछ नि।
हजुर। अँ ठिक छ यार।
यिनीहरूले फेरि किन काम नपाएको यसरी वाटर नझारौँ न।
गुन्डा जति
गुन्डा पनि देखियो अरे त है मलाई त।
त्यो कोही बहिनीको त्यो पुरानो मुभीको गुन्डा,
भिलेनको मुभी कसैले हेर्छ? एक भिलेन हो त्यस्तो लागिरह्यो होला।
अँ त्यो मान्छे मान्छ त्यो कालो खालको लालो तानेको
ए भिलेन, एक भिलेन
नेपालको गुन्डा पनि यस्तै त हुन्छ नि पहिले, कालो चस्मा लगाइदिनु। ए मसँग छ चस्मा छ,
खै निकाल न लगाम।
कोसँग छ दियो
लाली गुराँस हेरौँ न होइन, हावा हावा गफ गरिरहेको छौँ। यो लाली गुराँस फुल्दाखेरि त दामी हुन्छ होला है।
कहाँ हिँडेको कता हिँडेको केही उँभो उँभो टुङ्गो छैन।
जे होस् उँभो उँभो जाने हो, हाइकिङ भनेको उँभो हो, उँधो होइन। त्यति कुरा याद गर, अरू त्यस्तै त्यस्तै हो। यहाँनिर हाम्रो तिरेपछि गाइज होइन हाम्रो सेक्युरिटी भइहाल्छ, हामी हराउने कुरै आउँदैन। त्यो 100 रुपियाँ उनीहरूले जस हामी हरायौँ भने पनि जसरी खोज्नुपर्ने हुन्छ आर्मीहरूले, डराउनु कुरै भएन।
खोजिदिन्छु भनेको होला है तामाङलाई।
अँ त्यो त हो त नि, हो लिन त
खोलाको त्यो
तर कसले पो त भन्दैछ तामाङले धेरै गफ हान्दिनँ भनेर, म त पत्याउँदिनँ यार।
है।
हो
त्यत्रो 1 घन्टा भइसक्नु आँटिसक्यो हिँडेको हामी त।
होइन यसो हिँडेको बेला क्या बिचमा मैले कहिले जहिले पनि होइन, यसो भ्याएको बेला
कहाँ हो? यही टुप्पो हो क्या?
यताबाट पो गएर त अँ
उयो टुपाउ ए हो।
हो नि है। अँ
के त माथि हो?
होइन होइन, त्यो यो त
होइन, त्यो त होइन।
बाटो त छ।
यता ओह्रालो जस्तो लाग्छ है मलाई चाहिँ।
हामी हाइटमा आइसक्यो है।
हाइटमा आइसक्यौँ।
हाइटमा अलिकति फिल पनि भएन।
यो यस्तो छ होइन, जाम्ला जमिन।
रिचुअल्सहरू भयो
होइन जहाँ पनि
अघि तलै त्यस्तै छैन।
त्यस्तो हो क्या, अग्लो ठाउँमा छ नि, पाथीभराको जाऊ जहाँसम्म यो त हुन्छ हुन्छ।
यही होला पिक मेबी है। हामी फाइनल्ली पिक आएको हो। अघि हामीले तलबाट देखेको होइन, त्यत्रो टापुरामा हामी आएको छु। यही हो त, लेखेको छ केही कुरा। ओ my, कस्तो दामी है।
अँ, देख्न चाहिँ केही देखेको छैन त, दामी दामी छ।
ओइ तल अरे त, तल हामीले यतिखेर भ्यू पनि हेर्नु पाएको भए त हुन्थ्यो पनि, तर पनि है यो सबै हुस्सु लागेको छ।
एकछिन यहीँ बसेर हेरौँ न अनि जाउँला।
क्या बल यार, अझ लालीगुराँस, यो लालीगुराँसको त होइन।
अझ तल छ हो।
तर लालीगुराँस फुलेको बेला आउनु सकिँदैन साथी। यो डाँडाको नाम के अरे?
हेलो एभ्री वान, हामी चाहिँ अहिले चाहिँ तारेभिरको हाई पोइन्टमा आएको छौँ। यो चाहिँ हाम्रो शिवापुरी नेसनल पार्कको चाहिँ फर्स्ट पिक भनेको चाहिँ शिवापुरी नेसनल पार्कको माथि पिक रहेछ, अनि चाहिँ सेकेन्ड पिक भन्दो रहेछ कि हाम्रो यो तारेभिरको पिकलाई चाहिँ। अनि सो हामी यहाँनिर आइसकेको छौँ। अब यहाँबाट यस्तो कुहिरै कुहिरो भएको कारणले चाहिँ केही पनि देख्न सकेको छैनौँ क्या तल भ्यालीहरू चाहिँ। अनि अहिलेको पुरै फग छ नि त नि। अनि योभन्दा चाहिँ माथि छ भन्ने कुरा पनि आएको छ, तर I guess कि यो पनि हुनसक्छ होइन, अब जति पनि मान्छेले जान सक्ने सम्मको भनेर।
मिना, यो फोटो अलिकति यस्तो गरेर हो। ल ठिक छ,
अनि यहाँनिर पिकमा आएको छौँ है।
यता हेर।
यहाँदेखिको तलसम्म एकचोटि हेरौँ। हुन त मेरो फोनको चार्ज पनि डेड भइसक्यो कि, 5% मात्र छ। अनि यस्तो रहेछ यहाँ तल चाहिँ। हामी धेरै तलबाट 1 घन्टा भइसक्यो हामी यसरी हिँडेको होइन। हिँड्दा पनि यहाँनिर यसरी यो लुङ्गा सबै यतातिर लगाउनु भएको रहेछ होइन। यो लुङ्गा देखिरहनु भएको छ। यो चाहिँ हाम्रो लामा मतलब बौद्ध धर्मबाट मान्नेहरूले चाहिँ यो लुङ्गा चाहिँ किन लगाइन्छ भन्दाखेरि चाहिँ मैले सुनेअनुसार यो यहाँनिर धेरै मन्त्रहरू लेखेको छ अरे के। अनि त्यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हावा जहाँ डाँडा छ त्यसमा हावा सरर हुन्छ नि, यो पिस अरे के, सबैतिर हुन्छ नि पिस चाहिँ फैलिन्छ भन्ने एउटा कन्सेप्ट रहेछ। I hope त्यही पनि हुनसक्छ, अर्को यसको धेरै मिनिङ पनि हुनसक्छ। तर मलाई चाहिँ यो लुङ्गादेखिको यस्तो धेरै राम्रो लाग्छ कि होइन, म too much attracted to this लुङ्गा। अब मेरो भ्लग पनि म सायद यहीँ इन्ड गर्छु, किनभने 5% चार्जमा मैले योभन्दा धेरै बनाउन सक्दिनँ। मेरो साथीहरू चाहिँ माथि नि योभन्दा हाई पोइन्टमा गइँदैन होला। अब यो यही जस्तो छ। हामी यो लुङ्गा यहाँनिर इन पोइन्ट भनेकै यही हो कि भन्ने छ। अनि यसरी सबै यो टुवालो लागेको छ नि त नि, त्यही भएर केही नै थाहा पाउन सकिएन कि मान्छे साथीहरूलाई पनि। ओके, एक एक शब्द के के भनिहाल है, मैले भ्लग इन्ड गरेको। जुनी, let's start from you. कस्तो लाग्यो भन्नु त आजको राम्रै मौसम है।
एकदम राम्रो लाग्यो, एकदम राम्रो मौसम राम्रो छ।
चाम्लिङ त्यहाँ हेर न तिमी।
अनि मिना?
स्याप्लिङ स्याम्लिङ, यहाँ हेर न, जुगाउँ यहाँ कत्रो खाएर कत्रो भएको रहेछ।
ओके ओके, हजुर, के भएको त्यो जुगाले? आमामामा, जुगाले साथीको है यस्तो बनाएछ। अब तिम्रोबाट केही शब्द जाओस्, मेरो हुन्छ नि 4% चार्जमा इन गर्न आँटेको भ्लग।
के विशेष
आजको हाम्रो ट्रिप कस्तो भयो होइन त्यो दिनको लिएर?
ट्रिपको बारेमा कुरा नगरौँ, ठाउँको लागि चाहिँ कुरा गर्ने भने
हजुर हजुर
बाटो एकदम बवाल छ है। माथि देखिएको छैन के छ त्यहाँ, अब के छ भगवान् होला सपोज हो, तर ठाउँ चाहिँ बवाल छ।
हजुर हजुर यस्तो छ नि त हजुर।
हिँड्नको लागि चाहिँ त्यो अहिलेको त्यो भिडियो हालिदियो होइन, लास्ट टाइम छ।
अनि यता हेर त दिनेश, यता हेरिहाल त, के भन्नु छ तिमीलाई आजको ट्रिपमा? आज तिमीहरू बोइज दुईजनासँग चाहिँ मेरो फर्स्ट टाइम है, रमाइलो है?
रमाइलो भयो, रमाइलो भयो, दामी ठाउँ छ, अनएक्सपेक्टेड अनएक्सपेक्टेड।
हजुर ओके। ए मैले भन्नुपर्दाखेरि चाहिँ हामी बोइजहरूसँग फर्स्ट टाइम हिँडेको, हामी तिनजना।
चेक गर है, तिमीहरूको पनि चुसिरह होला, नथाहा पाएको होला।
अरू हुन्छ नि मेरो भ्लग हेरिरहनु भएको छ भने तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, हामी सधैँ हाइकिङकै भ्लगहरू मैले अपलोड गरिरहेको हुन्छु।
यसमा पनि छ, ऊ यसमा त हेर न, दुईवटा दुईवटा यसमा त झन्।
अनि अहिले चाहिँ हामी हाई पोइन्टबाट तल हेर्नु पर्ने बेला चाहिँ ठ्याक्कै यस्तो टुवा लगाइदिएपछि
ओ अर्को पनि रहेछ त,
यहाँ हेर न, यहाँ पनि
हामीले केही थाहा पाउन सकेनौँ होइन।
त्यहाँ हेर न अर्कोमा
सबै उसको सबै रगत हुन्छ नि, जुगा यो लेक रहेछ नि त नि, जुगाले यहाँनिर हामीलाई साह्रो पारिरहेको छ।
रगत चुसेर
अनि रमाइलो छ ठाउँ। अझ त्यो टिकट काटिसकेपछि चाहिँ कस्तो राम्रो रहेछ क्या ठाउँ।
यही रहेछ भ्यू पोइन्ट चाहिँ।
ओए बाई बाई भन्दै भ्लगलाई, bye bye, last bye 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 भन त,
ल है,
बाई By.
bye.
पुगेर फोन गर्नु।
Thank you everyone for watching till now. तपाईँहरू जति पनि इन्डसम्म हेर्नु भएको छ भने thank you. अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यो भ्यू पोइन्टमा है, एकदमै रमाइलो छ, राम्रो छ।
कस्तो खालको हेर न, हेर हेर हेर, सबैले चेक गर है, थाहा पाउँदैन खाएर हुन्छ।
अनि so thank you for watching, thank you so much. यो चाहिँ हाम्रो तारेभिर हाई पोइन्टमा, के अरे भ्यू पोइन्टमा आएको छौँ अथवा हाई पोइन्ट पनि भन्न सकिन्छ।
सानो सानो जुगा खाएर कत्रो भइदिएर है।
Thank you so much. हाम्रो चटपटे रेडी भयो है, यति चाहिँ आलु बाँकी छ। अनि यसो साथीहरूले चाहिँ यहाँनिर टेस्ट पनि गर्न थालेको। सन्देश खान थाल।
ल सेयर खाइहाल्छु एकैछिन ल।
आलु पनि हाल्यो होइन,
हाल्यो।
आलुको त टेस्टै कस्तो भइरह।
मिठो छ।
हौ, पोइजन छैन। के थाहा नि?
कसैलाई केही लागेको छ कि भने।
भयो कि भयो।
मिठो छ बाबा।
खाने।